यो देशमा हतियार उठ्दैन भन्ने के छ? यो यसपटक पास भयो भने द्वन्द्व हुन्छ, फेरि देश द्वन्द्वमा जान्छ, फेरि हतियार उठ्छ। यो आधारले पहिला कुरा यो प्रस्तावना नै गलत छ।
एउटा मान्छे रेगुलर पनि जान सक्ने
त्यहाँ म आउँदैछु। हामी गर्नुपर्ने कुरा केही पनि नगर्ने अनि त्यो अवधारणा नै गलत भनिदिने।
पहिला के हुन्थ्यो, एउटा गाविसमा एउटा सचिव र एउटा खरदार हुन्थ्यो।
त्यो चाहिँ हुम्ला मात्र होला, कहीँ 8वटा 9वटा।
ल ल 8वटा 9वटै भयो। ल अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे कतिलै हुन्थ्यो। देश सकियो यो अवस्थाले।
कसको बढी उपस्थिति भयो, कसको कम उपस्थिति भयो, त्यो पनि लेखाजोखा गरौँ। अब पनि यो बेलामा आएर पनि हामी गलत नगरौँ।
मैले के ठकुरीको कुलमा जन्मियौँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मे हो म, अनि मेरो के दोष? कोही मान्छे दलित समुदायमा जन्मिँदाखेरि उसले चाहिँ म दलितकोमा जन्मिन पाऊँ भनेर भगवान्सँग पहिल्यै प्रार्थना गरे जन्मिन भन्दा अगाडि। हामी जन्मको आधारलाई दोष दिइरहेछौँ अनि जातका आधारमा व्यवस्था गरेर अनि जातीय विभेद हटाउँछु भन्नु भने त यो खोक्रो नारा लगाएको होइन र। यो सबभन्दा ठुलो गलत छ।
यो चौथो पुस्ताका हालिमुहाली चलिरहेको बेला हामी पहिलो पुस्ता भर्खर विश्वविद्यालय गएर आएका छौँ। अनि क्षमताको कुरा गर्ने, क्षमता तपाईँको व्यक्तिगत होइन, क्षमता तपाईँको सामाजिक, तपाईँको सामुदायिक, जातीय, वर्गीय हो।
तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले कर्मचारीले राजनीति गर्ने देश रहेछ यो। कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त, चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेको हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी शरमको तपाईँको अपमान हुन्छ? प्रहरीले बलात्कार गर्यो या प्रहरीले चोरी गर्यो रे, ल प्रहरीले चोरी गर्यो भने त्यो प्रहरीको चोरलाई पनि एउटै कारबाही हुन्छ। अब यो सडकमा हिँड्ने केटाकेटी, सडक बालक बालिकाले चोरी गरे पनि एउटै कानुन लाग्छ। यो संसारका धेरै देशमा यस्तो कानुन छैन। निजामती कर्मचारीले भ्रष्टाचार गर्यो भने अरूलाई 1 करोड हुन्छ भने उसलाई 2 करोड हान्नुपर्छ। रक्षक भक्षक भएपछि डबल सजाय हुन्छ।
जहिलेसम्म यो देश समावेशी हुँदैन, जहिलेसम्म समानुपातिक रूपमा जाति समुदायको राज्य सञ्चालनमा उपस्थिति हुँदैन, तहिलेसम्म आरक्षण। संविधानमा भएका व्यवस्थाहरूलाई अनदेखा नगरौँ है। यो राष्ट्र भनेको अमूर्त कुरा हो।
धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो, होइन होइन होइन, म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो।
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
को कहाँ काम गर्ने भन्ने अत्तो पत्तो छैन। मेहनत गर्यो, परिश्रम गर्यो, अब ऊ चप्पल पनि राम्रोसँग लाउन सक्दैन, ऊ जन्मेकै आधारमा उसले कोटा पाउँदैन, मिनबहादुर गुरुङका छोराहरूले कोटा पाउँछन्। एउटा प्रहरी अधिकारीलाई सम्म त्यतिसम्म ज्ञान थाहा छैन कि सिक्किम नेपालमा पर्दैन भन्ने। अब चलाउन जान्दैन, लाइसेन्स छैन, हलानु जातमा जन्मे आओस् हजुर आइजा लु भनेर गर्नुहोस् त भोलि एउटा दिन गाडी एक्सिडेन्ट हुन्छ। दिनभरि आएर मोबाइल चलायो, बस्यो, बेलुका घर गयो। अब सरकार छ अस्थायी, बर्खास्ती कसरी गर्ने? बर्खास्त पर्छ कोही? बिचरा रङ्गे हात घुस पक्राउ गर्यो, भोलिपल्ट लगेर अख्तियार, अहिले त्यसको पनि नाम चेन्ज भइसक्यो, अनुसन्धान। पहिला चाहिँ के थियो, अख्तियार दुरुपयोग आयोग, निवारण आयोग थियो। अहिले के भयो, अख्तियार अनुसन्धान आयोग भने अख्तियारको पनि काम छैन यो देशमा भन्ने हो। अब पक्रेर लग्यो, अदालतमा घुस खुवाउँछ, भोलि दिन छुट्छ, फेरि आएर त्यहीँ हाकिम बनेर हिँड्छ। एकपटक थाहै भयो भने 24 क्यारेटको गोल्ड हो। उसले अपराध गरे पनि भ्रष्टाचार गरे पनि त्यो कहिले। अहिले हाम्रै यहाँभन्दा अगाडिका मुख्य सचिवहरू हेर्नुहोस् त, अपराधको मुद्दा चल्ने मान्छे मुख्य सचिव भएर गयो, फेरि जाहिर खाइरहेको। छलफल चाहिँ भयो, राम्रो भयो होइन, बोलाउनु भयो यसका लागि धन्यवाद छ। पहिला त हामी यो कर्मचारीहरूको यो जात व्यवस्था भयो भन्छ क्या यो देशमा। जात व्यवस्था जबसम्म जातका आधारमा कोटा खायो भने अझै रहिरहन्छ, वर्गका आधारमा गर्नुपर्ने हो। जस्तै मानौँ न, कुनै समुदायको एउटा जातको मान्छे धनी हुन्छ, त्यो अलि सक्षम पनि हुन्छ, अनि उसले ज्यादा सुविधा पाउने, त्यसैको गरिबले पाउँदैन। त्यो चाहिँ यहाँ विभेद भएको वास्तवमा। जस्तै यो देशमा बाहुन र क्षेत्रीयहरू सबै धनी छ, जनजाति आदिवासी दलितहरू मात्रै गरिब त छैनन् नि। ल भन्नुहोस्, जातका आधारमा गऱ्यो भने कसले सुविधा पाउँछ त आज? यो वर्गीय आधारमा सुविधा दिने भन्ने चाहिँ यो विधेयकमा पारित हुनुपर्छ। वर्गीय आधार भनेको धनी र गरिब, धनी र गरिब भयो भने दलित समुदायको मान्छे पनि पर्यो, गरिबको छोरा पर्यो, जनजातिको छोरा पनि गरिब छ भने त्यो पनि पर्यो, बाहुनको छोरा गरिब छ भने त्यो पनि पर्यो, क्षेत्रीको छोरा गरिब छ भने त्यो पनि पर्यो। अनि जातका आधारमा व्यवस्था गरेर अनि जातीय विभेद हटाउँछु भन्नु भने त यो खोक्रो नारा लगाएको होइन र। यो सबभन्दा ठुलो गलत छ। यो कर्मचारीमा यसरी ल्याइयो भने के हुन्छ? जस्तै उदाहरणका लागि मानौँ, अहिले अरबपति विनोद चौधरी पनि सायद जात व्यवस्थामा जाने हो भने मधेसी जनअधिकार कहाँ पर्नुहुन्छ, कतातिर पर्नुहुन्छ होला। मिनबहादुर गुरुङ जनजातिमा पर्नुभयो होइन। जुम्लातिर जन्मेको एउटा छेत्रीको छोरा बिहान बेलुका पढ्छ, मेहनत गर्छ, अनि त्यो मान्छे चाहिँ मेहनत गर्यो, परिश्रम गर्यो, अब ऊ चप्पल पनि राम्रोसँग लाउन सक्दैन, ऊ जन्मेकै आधारमा उसले कोटा पाउँदैन, मिनबहादुर गुरुङका छोराहरूले कोटा पाउँछन् नि।
जुम्ला मात्रै कि अन्तको पनि भन्छ।
होइन, उदाहरणका लागि मैले भनेको नेपाल अधिराज्यभरि यस्तो किसिमको जात व्यवस्थाले भोलि यो देशमा हतियार उठ्दैन भन्ने के छ? भोलि जात व्यवस्था नै के भने धनी र गरिबका आधारमा गर्ने हो, यसमा सबै समेटिन्छ नि त। एउटा मापदण्ड बनाउनु पर्यो। अब कति मान्छेलाई गरिबको कोटा कुन हो, त्यसको हाम्रो जस्तो पर क्यापिटा इन्कम होला, त्यसको एउटा सेन्सस होला सरकारी निकायमा, त्यसका आधारमा पो गर्ने हो त। के जन्मिनु, ल मैले के ठकुरीको कुलमा जन्मियौँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मे हो म, अनि मेरो के दोष? कोही मान्छे दलित समुदायमा जन्मिँदाखेरि उसले चाहिँ म दलितकोमा जन्मिन पाऊँ भनेर भगवान्सँग पहिल्यै प्रार्थना गरे जन्मिनभन्दा अगाडि। हामी जन्मको आधारलाई दोष दिइरहेछौँ। यहाँ सबभन्दा ठुलो कमजोरी हो यो। चाहे जुनसुकै भन्नुहोस्, यहाँ एनजिओको भाषा बोलेर हुँदैन, यहाँ देशको भाषा बोल्नुपर्छ। त्यो भए ल अमेरिका भयो, अमेरिकामा कतिवटा जात छन् ल भन्नु त, जात व्यवस्था खै त्यहाँ छैन त बा। त्यहाँ त मेरिट सिस्टममा काम हुन्छ। हो, हामीले कहाँनिर दिने हो? पहिला कुरा त के हो भने धनी र गरिबका आधारमा यो निजामती कर्मचारीको व्यवस्था सुधारौँ। यो यसपटक पास भयो भने द्वन्द्व हुन्छ, फेरि देश द्वन्द्वमा जान्छ, फेरि हतियार उठ्छ। यो आधारले पहिला कुरा यो प्रस्तावना नै गलत छ। सबभन्दा ठुलो कुरा यो, यसमा यो सुधार्नु पर्यो। हो, हामीले गर्नुपर्ने के हो? इम्पावरमेन्ट गर्नुपर्ने हो नि त। जस्तै कसैले निजामती क्षेत्रमा प्रवेश गर्नका लागि उसले कुन योग्यता प्राप्त गर्छ, त्यो गरिब छ भने त्यसलाई त्यो योग्यता प्राप्त गर्न पूर्व हामीले सहयोग गर्ने हो। जस्तो युनिभर्सिटीमा तपाईँको स्कलरसिप दिने कि, पढाइ गर्दाखेरि तपाईँको उसको खर्च बियर सरकारले गर्ने कि होइन, त्यतातिर जानुपर्ने। ल त्यसो भने ल आज राखौँ त, यो देशको ड्राइभर भनेको हो त निजामती कर्मचारी होइन। ल एउटा गाडी तपाईँहरूले चढ्ने गाडी ल जातका आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् न, क्षमता छोडेर, भोलिपल्ट दिन एक्सिडेन्ट हुन्छ, देश सकियो यो अवस्थाले। मैले अस्ति एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना इन्सपेक्टर साहबको, जातकै आधारमा सायद इन्सपेक्टर हुनुभयो होला उहाँ। नागरिक त भारतको हो होइन, नेपाली मरेछ हजुर, नेपालीले एक्सिडेन्ट गर्यो भन्नुहुन्छ, अनि कहाँ घर भने सिक्किम हो भन्नुहुन्छ क्या। एउटा प्रहरी अधिकारीलाई सम्म त्यतिसम्म ज्ञान थाहा छैन कि सिक्किम नेपालमा पर्दैन भन्ने। यो किनभने यसले के गर्छ, क्वालिटीहीन मान्छेहरू सत्ता र शक्तिको नजिक हुन्छन्। यसले राज्यलाई घाटा गर्छ, देशलाई घाटा गर्छ, समाजलाई घाटा गर्छ। सशक्तिकरण गरौँ न, इम्पावरमेन्ट गरौँ। हो, जस्तै निजामती कर्मचारी सेवा प्रवेश गर्नका लागि हाम्रो के छ, जस्तै ब्याचलर पास गर्नका लागि उसले पढ्न पाएको छैन भने राज्यले त्यहाँ लगानी गर्ने हो, त्यहाँ दिने हो। पढ्न पाएको छैन भने पढ्ने सुविधा दिन पर्यो, बस्न पाएको छैन भने बस्ने सुविधा दिनुपर्ने हो। अनि राज्यको अङ्गमा ड्राइभर बन्नका लागि ल अहिले जातकै आधारमा ड्राइभर नियुक्ति गर्नुहोस् त, अब चलाउन जान्दैन, लाइसेन्स छैन, हलानो जातमा जन्मे आओस् हजुर आइजा लु भनेर गर्नुहोस् त, भोलि एउटा दिन गाडी एक्सिडेन्ट हुन्छ। त्यो भए हुनाले यसले चाहिँ वैज्ञानिक हुँदैन। बरु हामीले इम्पावरमेन्टमा, सशक्तिकरणमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ कहीँ पनि आएन, बरु सशक्तिकरण गरौँ न। यो चाहिँ एउटा कुरो सबभन्दा बढी आएन। अर्को कुरा चाहिँ मेरो अब यो पहिलो कुरा भयो। दोस्रो कुरा, यो तलब भएन निजामती कर्मचारीहरूको। किनभने काठमाडौँमा एउटा शाखा अधिकृतले शुद्ध तलब खान्छु भन्यो भने उसले छोराछोरी पाल्न पनि सक्दैन। तपाईँ गणतन्त्रवादी साथीहरूले त पुरस्कार दिनुभएको रहेछ निजामती कर्मचारीलाई ट्रेड युनियन खोल्ने, किनभने राजाका विरुद्धमा कालोपट्टि बानेकाले। अघि भनी पनि सक्नुभयो धेरै साथीहरूले। त्यहीँनिरै कर्मचारीले राजनीति गर्ने देश रहेछ यो, होइन? त्यो त अघि धेरै धेरै सत्तापक्षका साथीहरूले पनि भनिसक्नुभयो, होइन?
मान्यज्यू पनि गणतन्त्रकै मान्य हुनुहुन्छ।
होइन होइन, म गणतन्त्रको मान्यता हो, तर गणतन्त्रमा सुधार गर्नुपर्छ, यो किसिमको हुँदैन भने हो। तर एउटा कुरो ध्रुव सत्य कुरा, यहाँ राजनीतिक युनियन गर्न हुँदैन भन्छन्। यो अहिलेको कानुन होइन, राजनीतिक दल सम्बन्धीको ऐनले पनि भन्छ, विभिन्न ऐनले भन्छ। राजनीति कसैले गर्दैन यहाँ, कसैले पार्टीको सङ्गठन खोल्ने होइन। त्यहाँ भन्छन् पेसागत सङ्गठन, तर काम गर्छन् पार्टीगत, होइन? यहाँ हामीले पेसागत सङ्गठन किन आवश्यकता भयो त? एउटा कोही मान्छे लोकसेवा आयोग पास गरेर कर्मचारी बन्छ अनि त्यसलाई विभेद हुन्छ, उसैले ल मानौ अहिले उदाहरणका लागि कोही मान्छे अदालत गयो भने त्यसलाई पक्राउ पुर्जी जारी गर्ने अधिकार कर्मचारीको हुन्छ कि हुँदैन? हुन्छ नि त।
चाहे त्यो खरदार होस् चाहे त्यो सुब्बा होस्। अनि त्यो अर्कालाई पक्राउ पुर्जी जारी गर्न सक्ने लेभलमा बसेका हुन्छ, हाकिम लेभलमा, अनि उसलाई चाहिँ कसरी श्रमको तपाईँको अपमान हुन्छ? यो त के गरेको भने यसो पार्टीका मान्छे कार्यकर्तालाई संरक्षित गर्नका लागि युनियन दिएको। यो ट्रेड युनियन आवश्यकतै छैन, निजामतीमा पटक्कै आवश्यकता छैन। बरु प्राइभेट सेक्टरमा कहीँ आवश्यकता होला, त्यहाँ मालिक हुन्छ। निजामतीमा मालिक को हो? कर्मचारी आफै मालिक हो नि। त्यो भए हुनाले यो ट्रेड युनियनको आवश्यकता छैन। दुई नम्बर कुरा। तेस्रो कुरा चाहिँ यो अलिकति कानुन हामीले फरक गर्नुपर्छ। यहाँ हाम्रो झन्डै झन्डै 86,000 कर्मचारी छन् भने किन आवश्यकता भयो यत्रो कर्मचारी? कत्रो छ देश, कुनै एउटा देशको प्रान्तभन्दा सानो छ। कति छ जनसङ्ख्या, कति छन् सरकारी कार्यालय? ल अहिले जानुहोस् त, एउटा गाउँपालिकामा पहिला गाउँपालिका के भएको छ, मैले अलिकति अलि लामो भयो होला, अलि सुन्न अलि अप्ठ्यारो पर्ला। जस्तै अहिलेको गाउँपालिका भनेको पहिलाका 3वटा गाविस मिलेर धेरै भए 3टा 2टा 4वटासम्म मिलेका छन् जनसङ्ख्या हेरेर। पहिला के हुन्थ्यो, एउटा गाविसमा एउटा सचिव र एउटा खरदार हुन्थ्यो।
त्यो चाहिँ हुम्ला मात्र होला, कहीँ 8वटा 9वटा।
ल ल 8वटा 9वटै भयो। ल अहिले एउटा गाउँपालिकामा जानुहोस् त 200 जनाभन्दा बढी कर्मचारी छ, 200-300 कर्मचारी भर्ना छ। पहिला 10-12वटा कर्मचारीले हुँदाखेरि कामै हुन्थ्यो, के अरे कतिलै हुन्थ्यो। अहिले 200देखि 300 कर्मचारी, यो 86,000 कर्मचारी ज्यादा भयो। कर्मचारी हामी कहाँ चाहिँ 25देखि 30,000 भयो भने A1 चल्छ, सुविधा बढाउन पाइन्छ, उनीहरूलाई तलब ज्यादा दिन पाइन्छ, भ्रष्टाचार गर्दैनन् त्यस्तो भने। अनि अर्को यसमा चाहिँ के गर्नु पर्यो भने कानुन अलिक फरक हुनु पर्यो। रक्षक र सबैलाई एउटै किसिमको कानुन भयो। जस्तै उदाहरणको लागि प्रहरीले बलात्कार गर्यो या प्रहरीले चोरी गर्यो रे, ल प्रहरीले चोरी गर्यो भने त्यो प्रहरीको चोरलाई पनि एउटै कारबाही हुन्छ। अब यो सडकमा हिँड्ने केटाकेटी, सडक बालक बालिकाले चोरी गरे पनि एउटै कानुन लाग्छ। यो संसारका धेरै देशमा यस्तो कानुन छैन। प्रहरीले चोरी गर्यो किनकि ऊ रक्षक हो, उसले चोरी नियन्त्रण गर्ने हो। रक्षकले भक्षक काम गर्यो भने डबल सजाय हुन्छ अरू देशमा। हामी कहाँ निजामती कर्मचारीलाई पनि त्यही गर्नुपर्छ, यो लेख्न पर्छ। निजामती कर्मचारीले भ्रष्टाचार गर्यो भने अरूलाई 1 करोड हुन्छ भने उसलाई 2 करोड हान्नुपर्छ, किनभने ऊ त सिग्नेचर गर्ने र त्यो संरक्षण गर्ने रक्षक होइन नि त, भक्षक भयो नि त। रक्षक भक्षक भएपछि डबल सजाय हुन्छ। चाहे दुबईको कुरा गर्नुहोस्, चाहे अमेरिकाको गर्नुहोस्, चाहे युरोपको गर्नुहोस्, चाहे छिमेकी राष्ट्र चिनको कुरा गर्नुहोस्, कानुन अलग अलग छ। हामी कहाँ चाहिँ एउटै कानुन भएपछि मात्तिने व्यवस्थाको व्यवस्थापन भयो। रक्षक र भक्षक बिचमा फरक फरक। अब यो हिसाबले एउटा जानु पर्यो। अर्को यो बढुवा गर्ने कुरा जो छ मेरिट सिस्टममा बढुवा गर्ने हो। जस्तै मेरिट योगदान पहिला कति छ त उसको, परीक्षा दियो कि दिएन र अनुभव दियो कि तिनवटा कुरालाई समेटेर बढुवा गर्ने हो। यहाँ त पढ्यो भनेपछि भइहाल्छ नि, किताबमा के हुन्छ हो त्यस्तो? सबभन्दा बढी त अनुभव हुन्छ नि त। ल अहिले मान उदाहरणका लागि एउटा ओभरसियर पास गरेको मान्छे र 12 वर्षसम्म सिकर्मी गरेको मान्छेलाई सँगै राख्नुहोस्, त्यो सिकर्मीको ज्ञान बढी हुन्छ कुनै पनि पर्खाल चिन्नका लागि। तर त्यो अनुभवलाई हामीले यहाँ कहीँ पनि त्यो लिस्ट आउटै गरेनौँ भने त क्वालिटी इन मान्छेहरू अगाडि आउँछन् नि त। तिनवटा कुरा राख्नु पर्यो यसमा, योगदान, परीक्षा र अनुभव भनेर यो हिसाबले चाहिँ कर्मचारीको यो हाम्रो उ गर्दाखेरि एउटा कुरा त्यो गर्नु पर्यो। अर्को चाहिँ टार्गेट सेटअप गर्ने कहीँ पनि लेखिएन यसमा। दिनभरि आएर मोबाइल चलायो, बस्यो, बेलुका घर गयो। बिचरा 4 दिनदेखि 5 दिनदेखि त बिचराको नागरिकता बन्या हुँदैन, दिनका दिन फाँटमा धाएको धाइ हुन्छ, कामै हुँदैन। कार्यालय प्रमुखले के गर्नु पर्यो भने कार्यालय प्रमुखले आफ्नो एक एक महिनाको तपाईँको आफ्नो सेटअप, टार्गेट, गोल सेटअप गर्ने यो व्यवस्था यसैमा गर्नु पर्यो, गर्नै पर्ने अनिवार्य। त्यो गरेपछि एक महिनामा गरेन भने त्यसलाई कारवाही गर्ने निकाय हुन्छ। अर्को यो बर्खास्ती नै भएन। अब सरकार छ अस्थायी, बर्खास्ती कसरी गर्ने? बर्खास्त पर्छ खोइ, बिचरा रङ्गे हात घुस पक्राउ गर्यो, भोलिपल्ट लगेर अख्तियार, अहिले त्यसको पनि नाम चेन्ज भइसक्यो, अनुसन्धान। पहिला चाहिँ के थियो, अख्तियार दुरुपयोग आयोग, निवारण आयोग थियो। अहिले के भयो, अख्तियार अनुसन्धान आयोग भने अख्तियारको पनि काम छैन देशमा भन्ने हो। अब पक्रेर लग्यो, अदालतमा घुस खुवाउँछ, भोलि दिन छुट्छ, फेरि आएर त्यहीँ हाकिम बनेर हिँड्छ। यहाँ बर्खास्ती कार्यालयको प्रमुखले बर्खास्त गर्यो, अनुशासनहीन काम गरेको रिपोर्ट दियो भने सिधै सस्पेन्ड, बर्खास्त गर्ने नियम बनाउनु पर्यो। त्यो नगर्दासम्म नेपालमा कामै हुँदैन। कार्यालय प्रमुखले किन गरिस् भनेर स्पष्टीकरण दिने व्यवस्था गर्नु पर्यो, सिधै बर्खास्त। यहाँ त थाहै एकपटक भयो भने 24 क्यारेटको गोल्ड हो। उसले अपराध गरे पनि भ्रष्टाचार गरे पनि त्यो कहिले। अहिले हाम्रै यहाँभन्दा अगाडिका मुख्य सचिवहरू हेर्नुहोस् त, अपराधको मुद्दा चल्ने मान्छे मुख्य सचिव भएर गयो, फेरि जाहिर खाइरहेको। यस्तो किसिमको अवस्था यहाँ भएपछि अनि कसरी हुन्छ बर्खास्ती गर्ने कुराहरू चाहिँ यसमा राख्न पर्यो। अब यसरी गयौँ भने राम्रो हुन्छ। अर्को चाहिँ अघि माननीयज्यूले पनि भनिहाल्नुभयो, अब सरकार तिनवटा छ, सङ्घीयता यहाँ सङ्घमा नाम निकाले मान्छे गएर प्रदेशमा काम गर्छ, प्रदेशको मान्छे गएर स्थानीय तहमा, को कहाँ काम गर्ने भन्ने अत्तो पत्तो छैन। यिनीहरूको अलग अलग लेखिदिउँ न। सङ्घका कर्मचारीका लागि छुट्टै एउटा आयोग, स्थानीय तहका लागि छुट्टै आयोग र प्रदेशका लागि छुट्टै आयोग, प्रदेशका लागि छुट्टै आयोग बनायौँ भने प्रदेशमा गएको मान्छे त्यो प्रदेशको मुख्य सचिव हुन्छ, त्यसको अन्तिम त्यहीँसम्म टुङ्गिन्छ। स्थानीय तहमा गयो भने त्यो प्रदेशभरिको स्थानीय तहको अर्थात् कुनै स्थानीय तहको कहाँसम्म जाने त्यो मुख्य हुन्छ, त्यसपछि त्यसको कार्यकाल सकियो। सङ्घमा गर्नेलाई सङ्घमा गरौँ। अब यहाँ सङ्घमा गरेको छ आधा, अहिले कस्तो गरेको छ हेर्नु त, स्थानीय तहमा कर्मचारी गए, जान फुत्त गइहाले बिचराहरू, अब माथि आउने काहीँ निकाय नै छैन। अहिलेसम्म 74 सालदेखि अहिलेसम्म अधिकांश कर्मचारी स्थानीय तहमा गएको फर्केकै छैन, फर्किने व्यवस्थै छैन। अनि त्यसो गर्यो भने त एउटै लोकसेवा आयोग पास गरेका कोही मुख्य सचिव हुने, कोही स्थानीय तहमा गएर सड्ने, यो त विभेद भयो नि त। यो चाहिँ नगरौँ, यति कुरा राखौँ। अब लामो कुरा के छ मेरो, केही छैन, यति कुरा चाहिँ मेरो दलको तर्फबाट कुरा राख्छु। हस्, धन्यवाद तपाईँहरू सबैलाई समय दिनुभएकोमा।
संशोधन राख्नु भएको छ। म अलिकति राजनीतिक र सैद्धान्तिक कुराहरू यहाँ राख्न चाहन्छु। मान्य सभापति, सबैभन्दा महत्त्वपूर्ण कुरा यो विधेयक ढिला भइसकेको छ, किनभने हामीले यत्रो सङ्घर्षबाट ल्याएको राजनीतिक परिवर्तनलाई कहीँ कतै व्यवहारमा उतार्ने हो भने यो विधेयक साह्रै महत्त्वपूर्ण छ। तर यो विधेयकमा त्यस्ता के कुराहरू छन् जसले गर्दाखेरि यो विधेयक बनिसक्नु पर्थ्यो, बनेन, त्यसमा अलिकति ध्यान पुर्याउनु पर्ला। म अलिकति यो सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा यसका केही कुराहरू, यसका केही आधारभूत यसका मान्यताहरू छन्। हामी जो सुशासनको कुरा गरिरहेका छौँ, मलाई लाग्छ सम्भवतः यदि सुशासन कायम गर्ने हो भने यो विधेयक सबैभन्दा महत्त्वपूर्ण विधेयक छ। अर्को, हामीले हाम्रो राज्यको प्रभावकारितालाई ध्यान दिने हो भने पनि, जनअपेक्षा अनुसार प्रभावकारितालाई ध्यान दिने हो भने पनि यो विधेयक असाध्यै महत्त्वपूर्ण छ। र जनता र राज्य र जनताको सम्बन्धलाई बलियो बनाउनलाई र जनताको जीवनलाई सहज बनाउन पनि यो विधेयक महत्त्वपूर्ण छ, काम गर्ने, दैनन्दिन काम गर्ने सवालमा। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन राजनीतिक परिवर्तन हामीले गरेका छौँ त्यो राजनीतिक परिवर्तनलाई महसुस गराउन पनि यो विधेयक महत्त्वपूर्ण छ। विशेष गरी सङ्घीयताको सवालमा यो विधेयक अझ महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। सङ्घीयता कार्यान्वयनमा यो विधेयकले अझ महत्त्वपूर्ण भूमिका खेल्छ। तसर्थ पनि यो विधेयकलाई अलिक गम्भीरताका साथ राख्न लिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँ अरू प्राविधिक कुराहरूमा म त्यति धेरै गइनँ, तर केही कुराहरू छन् जुन राजनीतिक तहका कुरा छन्, त्यसमा चाहिँ नि मैले यहाँहरूलाई केही कुरा राख्न चाहेँ। पहिलो कुरा, आरक्षण कहिलेसम्म भन्ने कुरा, जहिलेसम्म यो देश समावेशी हुँदैन, जहिलेसम्म समानुपातिक रूपमा जाति समुदायको राज्य सञ्चालनमा उपस्थिति हुँदैन, तहिलेसम्म आरक्षण।
भनेको एउटा मान्छे रेगुलर पनि जान सक्ने
त्यहाँ म आउँदैछु। अलिकति सभाज्यूले अलिकति सुन्ने वातावरण चाहिँ बनाइदिनु पर्यो।
एकदमै ढुक्क भएर बोल्नु।
आरक्षण तहिलेसम्म हो। कसको बढी उपस्थिति भयो, कसको कम उपस्थिति भयो, त्यो पनि लेखाजोखा गरौँ। साँच्चीकै हामीले यो राज्यलाई हाम्रो संविधानले समावेशी भने अनुसारको, हाम्रो संविधानले भने जस्तो समतामा लाने, समावेशीमा लाने, नेपाली समाजको बहुआयामिकता, जुन किसिमको विविधता छ त्यसलाई राज्यमा काहीँ न कतै समावेश गर्ने र यो राज्य सबैका लागि बनाउने हो भने यो आरक्षण कहिले त्यहिलेसम्म गर्ने जहिलेसम्म यो राज्यका विभिन्न सङ्घ संस्थामा तत्त मान्छेहरूको उपस्थिति हुँदैन। अब कुरा रह्यो एउटा व्यक्तिलाई बारम्बार दिने कि नदिने भन्ने कुरा रह्यो। त्यो पुस्तालाई हेरौँ, कसको पहिलो पुस्ता हो, कसको दोस्रो पुस्ता हो, कसको तेस्रो पुस्ता हो। मान्य सभापतिज्यू, मैले भन्न खोजेको कुरा यो चौथो पुस्ताका हालिमुहाली चलिरहेको बेला हामी पहिलो पुस्ता भर्खर विश्वविद्यालय गएर आएका छौँ। अनि क्षमताको कुरा गर्ने, क्षमता तपाईँको व्यक्तिगत होइन, क्षमता तपाईँको सामाजिक, तपाईँको सामुदायिक, जातीय, वर्गीय हो, त्यसले क्षमताको निर्धारण गर्छ। अब पनि यो बेलामा आएर पनि हामी गलत नगरौँ। हाम्रो निजामती कर्मचारी, निजामती हाम्रो व्यवस्था परम्परावादी भयो, त्यो चिन्तनबाट हामी उठ्न सकेनौँ। सङ्घर्ष त गऱ्यौँ हामीले, राजनीतिक पार्टीले ठुला ठुला सङ्घर्ष त गरे, फेरि पनि त्यो चिन्तनबाट हामी माथि उठ्न सकेनौँ। फेरि पनि हामीले गल्ती गरे नि हुन्छ के भन्दाखेरि नेपालको जुन सम्भावना, जुन समृद्धिको सम्भावना त्यो हुँदैन। यही गल्ती गरेर आजसम्म नभएको हो नि त। यदि हामीले 2046 साल यता मात्रै पनि समावेशिताको कुरा गरेको भए, त्यसलाई प्रभावकारी तरिकाले कार्यान्वयन गरेको भए आज हामी फेरि यसरी कराइरहनु पर्ने थिएन। सङ्ख्याको कुरा गऱ्यो भने महिलाहरूको सङ्ख्या बहुमतमा छ, त किन अल्पसङ्ख्या छ सबै ठाउँमा महिलाहरूको? यसको वैज्ञानिक कारण खोज्नुपर्छ कि खोज्नु पर्दैन? एउटा जाति समुदाय चाहिँ नि समग्र 80% 85% राज्य सत्तामा रहने अनि अरू चाहिँ नि नरहने, यो कहाँसम्म हुन्छ र कहिलेसम्म हुन्छ? यसर्थ मैले भन्न खोजेको कुरा, जति बेलासम्म नेपाली समाज समावेशी हुँदैन, संविधानले परिकल्पना गरे अनुसारको समाजमा जाने त्यति बेलासम्म गर्ने। जहाँसम्म एउटै व्यक्तिको कुरामा त्यो पनि विभिन्न तरिकाले हेर्नुपर्छ, त्यो सोलो डोलो हिसाबमा हेर्ने होइन। एउटा दलित समुदायबाट एउटा मान्छे एसएसपी हुन कति वर्ष लाग्छ, कतिजना हुन्छ, त्यसलाई डिआइजी बनाउने त हाम्रो प्राथमिकतामा पर्नुपर्ने होला नि त।
एकचोटि भएको छ मान्य।
त्यही भएर भन्दैछु म, एउटा महिला मुख्य सचिव बनाउनलाई हामीले यत्रो सङ्घर्ष गर्नु पऱ्यो, यत्रो लडाइँ गर्नु पऱ्यो। अनि सचिव भएको महिलालाई प्राथमिकता राखेर मुख्य सचिव बनाउँदाखेरि बिग्रन्छ चाहिँ नि के? त्यही भएर अब यस्तो कुरा नगरौँ, त्यो प्राविधिक कुरा हो। मुख्य कुरा सिद्धान्त त हामी यो देशलाई न्यायतर्फ लान्छौँ कि लाँदैनौँ, समावेशितातर्फ लान्छौँ कि लाँदैनौँ, समतातर्फ लान्छौँ कि लाँदैनौँ भन्ने कुरा हो। प्राविधिक कुरा त हामीले मिलाउने कुरा, हामी मिलाउन सक्छौँ त्यसमा, तर प्रिन्सिपल्ली त्यो कुरामा एग्री हुनु पर्यो। आज हामीले देखेका छौँ यहाँ यो भएन त्यो भएन, किन भएन भने हुँदैन यसरी। एकै भाषी, एकै जाति, एकै समुदाय निरन्तर शासन गरेर त भएन त, त्यो त प्रमाणित भयो त। 35 वर्ष यताको मात्रै कुरा हो, 2046 सालदेखि यताको मात्रै कुरा गर्नु भएन त। त्यो नभएको कुनै व्यक्तिका कारणले होइन, हामीले गरेको व्यवस्था, हामीले निर्माण गरेको संस्कार र हामीले बनाएका राज्यका संरचनाहरूको कारण नभएका हुन् होला। व्यक्तिका पनि केही कमी कमजोरी होला, तर व्यक्ति मात्र होइन भन्ने लाग्छ मलाई। यसर्थ यो विधेयक बनाइरहँदाखेरि समावेशिताको सवालमा अलिक गम्भीर रहौँ। राज्यको तत्त्व ठाउँमा उपस्थिति भएन भने राज्यसँग सम्बन्ध बलियो हुँदैन मान्य सभापतिज्यू। राज्यसँग जनताको सम्बन्ध जोड्ने भनेको त्यो अपनत्व महसुस गराउने हो। यो सुन्दाखेरि अलिकति आदर्शवादी लाग्न सक्छ, तर कुरा यही हो। यो भएन भने राज्य कमजोर हुन्छ। राज्य कुनै पर्खाल लाएर बलियो हुने होइन। राज्य बलियो बनाउन सबैको स्वामित्व हुनु पर्यो, सबैले आफूलाई त्यहाँ पाउनु पर्यो। कर्णालीमा जाँदाखेरि कर्णालीका दलितहरूले मलाई भनेका छन्, मान्य सभापतिज्यू, तपाईँ सदनको रोस्टरमा बोल्दाखेरि हामीलाई यो सदन हाम्रो पनि हो भन्ने लाग्छ भनेर भनेका छन्। यो इम्पेरिकल डेटा हो, यो अनुभव हो। यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र यो विधेयक बनाइरहँदाखेरि हामीले यो अब पनि यो कुराहरूमा ध्यान दिएनौँ भने हामीले चाहिँ नि नेपालको कर्मचारी तन्त्र निजामती सेवा राम्रो बनाउँदैनौँ। त्यो राम्रो बनाउँदैनौँ भन्नुको अर्थ सेवा दिँदैनौँ, जनतासँग जोडिँदैनौँ, राज्य जोडिँदैन। राज्य जोडिँदैन भन्नुको अर्थ कमजोर हुन्छ र हामीले भनेको उपलब्धि आर्थिक, सामाजिक, सांस्कृतिक उपलब्धि हुँदैन। अर्को कुरा मैले अलिकति जोड दिनुपर्ने कुरा के लाग्छ भने हामीले आधुनिक कर्मचारी तन्त्र, आधुनिक ब्युरोक्रेसी बनाउने कि नबनाउने, अघि मान्य प्रमुख सचिवज्यूहरूले राख्नुभयो। अब विज्ञान प्रविधिबाट हाम्रो कर्मचारी तन्त्रलाई चाहिँ नि सक्षम बनाउने कि नबनाउने, ई गभर्नेन्सका कुरा गर्ने कि नगर्ने, अनि अहिले पनि हामीले बनाएका हाम्रा नीति नियमहरू निश्चित वर्ग, निश्चित जाति, निश्चितलाई मात्रै फाइदा हुने खालको छ। हामीले सूचना त्यसरी निकाल्छौँ। अघि यहाँ जाँचकै पनि कुरा आयो, जाँच पनि हामी मान्छे हेरेर त्यो जाँच लिने तरिका बनाउँछौँ। कैयौँ हामीले भनेका सम्मानित हाम्रा परीक्षा पनि त्यो व्यक्ति, जाति र समुदाय हेरेर बनाइन्छ, त्यो पनि गर्नु हुँदैन, त्यो बैमानी हो। त्यसो गर्दाखेरि एकाधलाई त रमाइलो होला, तर मूलभूत रूपमा समाजमा त्यसले राम्रो गर्दैन। यसर्थ यो विधेयकमा दुई तिनवटा कुराहरू, एउटा यो असाध्यै जरुरी छ, यसलाई चाँडै मान्य सभापतिज्यूले मेहनत पनि गरिरहनु भएको हामीले देखेका छौँ। यसलाई चाँडै पारित गर्नु पर्यो, यसलाई कानुन बनाउने काममा यसलाई अगाडि बढाउनु पर्यो र बनाउँदाखेरि संविधानमा भएका व्यवस्थाहरूलाई अनदेखा नगरौँ है। र विशेष गरी तीन तहको सरकारबीच जुन किसिमको असमञ्जस्यता छ, यसमा जुन किसिमको त्यो ओभरल्यापिङ छ, त्यसमा पनि ध्यान दिनुहोला। र मुख्य गरी हामीले स्थानीय तह जुन स्वायत्त, स्थानीय तहको स्वायत्तता, प्रदेश तह र सङ्घलाई, यो सङ्घीयता भनेको सङ्घ हाबी हुने नै होइन। हामी गर्नुपर्ने कुरा केही पनि नगर्ने अनि त्यो अवधारणालाई नै गलत भनिदिने। समानुपातिक अनुसार जुन जाति, समुदाय, भाषा आउन सक्ने त्यसलाई ल्याउँ भनेको नमान्ने, हामी हाम्रा गोजाका मान्छे खोज्ने अनि समानुपातिकलाई गाली गर्ने, अनि संहितामा हुनुपर्ने कुराहरू कारणले नगर्ने अनि हामी संहितालाई गाली गर्ने, यो किसिमको हाम्रो यो द्वैत चरित्रले गर्दा हामीले यत्रो राम्रो राजनीतिक व्यवस्था जो पछिल्लो आन्दोलनबाट आएको छ त्यसलाई पनि कमजोर बनाइरहेका छौँ। त्यो नगरौँ भन्ने लाग्छ। यो तीन तहको सरकारको बिचको काम कारबाही पनि मिलाउँ, यो गरौँ। र अर्को कुरा अब यसमा अलिकति एउटा कुरा यो राज्य कस्तो बनाउने भन्ने कुरा पनि हो कि हाम्रो कर्मचारीको त्यो व्यवहारले त राज्य देखाउने होला नि त। अनि हामी चाहिँ नि हामी कसलाई प्राथमिकता राखिरहेछौँ? हामी राष्ट्र, यो राष्ट्र सेवक भने यो जनता सेवक, नागरिक सेवक भनौँ। यो राष्ट्र भनेको अमूर्त कुरा हो। सबै संरचना मान्छेको जीवनलाई सहज बनाउन, यो सरहदभित्र बस्ने कमजोरहरूका लागि, सबैका लागि सजिलो बनाउन राज्य संरचना बनाउने। तर हामी बनाएर चाहिँ उनका जीवनलाई अप्ठ्यारो पार्ने काम चाहिँ बढी गरिरहेछौँ। त्योतिर अब चाहिँ कमसेकम आज बनेको विधेयक त्यतातिर नजाओस्। मैले सैद्धान्तिक रूपमा यति कुरा राखेँ माननीय सभापतिज्यू। केही धारा, केही यसको दफावार छलफल केही गर्नु पऱ्यो भने पछि पनि सहभागी हुनुहोस्। धन्यवाद।